डगीलाई बोलाएको जुठा हातले ताली।
भन्नु। हेलो गाइस, नमस्ते, जिसु बराई, welcome back to our channel C family ब्लगमा तपाईँहरूलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, जिसु भाइ, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
आज फेरि हामीले एउटा नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छ है। अनि आज चाहिँ मुकबाङ पनि होइन साथीहरू, च्यालेन्ज लिएर आइसकेको छ होइन।
च्यालेन्ज हो,
अहिले चाहिँ हाम्रो ब्याक टु ब्याक च्यालेन्जै हुँदैछ होइन। अनि साथीहरू आज चाहिँ हामीले खानामा के के लिएको छ भन्दाखेरि चाहिँ आज चाहिँ हामीले दादाले भन्नुहुन्छ होला, यो सब तयारी चाहिँ दादाले गर्नुभएको कि, अनि त्यही भएर चाहिँ म चाहिँ भन्दिनँ, दादाले भन्नुहुन्छ।
मेरो अनुहार पनि देखिरहनु होला थाकेर। ल गाइस, आज चाहिँ हामीले मुकबाङ च्यालेन्ज छ, मुकबाङ होइन सरी च्यालेन्ज हो यो चाहिँ, इटिङ च्यालेन्ज। यसमा चाहिँ आज हामीले लिएको छ प्लेन राइस, अन्त साथमा लिएको छ हामीले यो डुकु साग, यसलाई चाहिँ भुटेको, अन्त यहाँ लिएको छ फ्राई चिकन करी, अन्त साथमा लिएको छ आलुदम, स्पाइसी एकदम पिरो छ।
आलुदम दामी छ, आलुदम
प्रायः सबै सब्जीमा चाहिँ मैले उयो नै हालेको छु, पिरो नै हालेको छु।
पिरो नै हुन्छ हाम्रो सब्जी जहिले पनि।
अन्त साथमा यहाँ लिएको छु मुसुरी दाल, अन्त पिउनु लागि पानी, अन्त यहाँ लिएको छ हामी खोर्सानी, प्याज, टमाटरहरू लिएको छौँ।
स्यालेडहरू है अलिकति। यहाँ हेर्नु न, बस्तीको के भन्छ यसलाई, टमाटर अमिलो हुन्छ नि, यो बस्तीकै यसैको चाहिँ अचार बनाएको छ साथीहरू।
टमाटर
यहाँ धनियाँ र अन्त प्याजको पत्ता मिक्स गरेर है। ल साथीहरू, अब चाहिँ च्यालेन्ज सुरु गर्दैछ हामीले। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब कसले चाहिँ यो खाना चाहिँ फिनिस्ड पहिला कसले गर्छ है, डल्लै कम्प्लिट गर्नुपर्नेछ।
कम्प्लिट गर्नु, यो ट्रेको चाहिँ खाना चाहिँ डल्लै कम्प्लिट गर्नु पऱ्यो।
मजा आउँछ साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु।
जसले जित्छ उसले चाहिँ अब पनिसमेन्ट दिन्छ। क्या थाकेर लु भइरह पुरा अब दिउँसोदेखि ट्राई के अरे तयारी गरेको, दिउँसोदेखि तयारी गरेको,
ट्राई गरेको। ल साथीहरू, अब चाहिँ हामी खानु सुरु गर्छ, ढिलो नगरिकन है, खाना चिसो हुन्छ। ल बिहान पनि हारेको हो। आज बिहान चाहिँ हामीले उयो पानीपुरीको च्यालेन्ज गरेको थियो है, अन्त त्यसमा पनि मैले नै जितेको थिएँ, यसमा पनि मै नै जित्ने हो।
पानीपुरीको गरेको थियो। अब यसमा चाहिँ
ल साथीहरू सुरु गर्ने। मिठो आलुदम त कस्तो मिठो भएछ। अचार चाहिँ यो बस्तीको टमाटर, धनियाँ अनि प्याजको पत्ताको
मलाई पनि यो साइडमा हालिदिनु। अचार त त्यस्तो जरुरत छैन, सबै पिरै छ, तर पनि अचारको बस्तीको टमाटरको अचार मिठो हुन्छ।
अचारको कस्तो मिठो हो।
आलुदम डुकु त दामी टेस्टी भएछ है।
मिठो, डुकु पनि मिठो भएछ। मिठो भएछ साथीहरू बस्तीको टमाटर।
चिकन दामी भएछ, टेस्टी।
आज चाहिँ चिकनलाई मजाले फ्राई गरेर ग्रेभी बनाएको छ। मिठो भएछ, मिठो भएछ गाइस चिकन पनि।
खाना चाहिँ आज दामी भएछ, टेस्टी भएछ।
मिठो। च्यालेन्जमा चाहिँ हड्डी टोक्नै पाउँदैन साथीहरू, त्यही विश्वास लागेर आउँछ।
त्यही त।
हड्डी खानु थाल्यो भने हारिहाल्छ। कस्तो मिठो भएछ सबै। बस्तीको टमाटर कस्तो मिठो।
अमिलो हुन्छ है।
तपाईँकोमा पनि हालिदिएको छु, खाएन भने हार्छ नि फेरि।
खानै पर्छ।
अँ नि। ए नभनिदिनु पर्थ्यो रहेछ, लास्टमा भन्नु पर्थ्यो रहेछ। जसरी पनि जित्नै पर्ने छ साथीहरू आज चाहिँ मैले।
मैले जित्नुपर्ने छ हौ।
युट्युबमा हाम्रो लेडिज पार्टीहरूको नारा चल्दैछ कि, त्यही भएर मैले जित्नै पर्छ।
कस्तो नारा हो?
लेडिज पार्टी अलवेज विन भनेर कमेन्ट आइरहेको छ। त्यो पानीपुरीमा मैले जितेर
ए
अनि नाक राख्नै पर्यो। गाइस, पानीपुरीको च्यालेन्ज त दामी भएको छ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला साथीहरू। यसमा पनि खोर्सानी ज्यादा रहेछ हौ है। खोर्सानी पनि खानै पर्ने हो यहाँको।
खानै पर्ने हो।
अप्सनल राखौँ है यो चाहिँ।
के चाहिँ?
यो चाहिँ हो।
खोर्सानी एउटा त खानु पऱ्यो नि त खोर्सानी।
यार डुकुमा त यति खोर्सानी मैले देखेकै थिएन। ल हेर्नुहोस् है, बोइज पार्टी हार्दैछ है, बोइज पार्टी।
हेर्नु खै
गर्ल्स पार्टीले जित्नु आँट्यो है।
के भयो?
हड्डी नि। हड्डी सलिड निकालौँ भनेको कि। चोक बैठाइहाल्छु। लु बुढा, हार्नुको लागि तयार हो जाऊ। पनिसमेन्ट चाहिँ के दिउँ सोचेको छुइनँ, त्यता पो टेन्सन भइरहेछ मलाई त। अरे दाल त फिनिस्ड हो तपाईँको?
टमाटरहरू पनि खानुपर्ने।
कस्तो मिठो हुन्छ नि। मेरो छोरीले त माग्दै खाँदै माग्दै खाँदै मिठो लागेछ कि उसलाई।
खतरा पिरो। पिरो। बिचरा सकेन। टमाटर खानुपर्छ भनेर जानी जानी हाल्दैछ त्यही त।
होइन, त्यही हो।
ल ल ल चाहिँ अमिलो खानु साह्रो पर्छ। आम्माम, पिरो त खतरा भयो त हौ।
आम्मा हो, पिरोले गर्दा झन् खानु छिट्टो सकेन।
बाना हारेपछि त बानै हो।
अब अहिले लास्ट लास्टमा झन् पुरा पिरो भयो नि त।
तपाईँको एउटा खोर्सानी सक्नु भन्नुभएको थियो, म एउटा खोर्सानी सक्यो, तपाईँको त अझै आधी मात्रै रहेछ। Yes, girls always win. ल गाइस, मजा आयो आजको मुकबाङ, यति मिठो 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 भयो हो। अब यति मिठो खाना पकाएर दिएपछि पनिस दिनु त नमिल्ने हो। झन्डै बिर्सेछु दाल त बोल्नेको चक्करमा तपाईँ त्यही ठाउँ बसिरहेको थियो है।
मलाई याद थिएन, दाल खाएको थिएन कि म फटाफट खानु यो टमाटर र खोर्सानी चाहिँ गडाम गुडुम हाल्नु निल्दिनु पऱ्यो भनेर।
ए ला, छोरी पनि उठ्यो, भर्खर सुताएको सुताएको 10 मिनट पनि भएको छैन। यस बेबी कम, आउनुहोस् आउनुहोस् न, आउनुहोस्। हजुर आऊ बाबा आऊ, आउनु न।
र त्यो भने गाइस दाल देखिहालेछ नि म त।
गफ बेसी गऱ्यो भने पनि आफ्नै घाटा हुन्छ। आऊ न त बाबा आऊ, लिएर आउँछु ल। ब्याक टु ब्याक विनर हुँदैछु। के हो विनरको लागि यसो ताली साली बजाउनु गर्नु।
अब जुठा हातले ताली होइन गाइस,
छेउ क्या ताली पनि कस्तो डरलाग्दो देखाएको अन्त।
अझ हार्नु पनि मै पनि ताली मै बजाउनु।
अनि कसले बजाइदिन्छ? पडोसी आएर बजाइदिन्छ तपाईँलाई। ल
नपर्ने नपर्ने मनपर्ने चिज चाहिँ हालेछ अगाडि यो टमाटरहरू हो। त्यो एउटा हाल्यो भने ठिकै छ नि, एउटा त बर्दासै गर्न भातमा मिसाएर खानु तिन तिनवटा।
अब यसो सजाउनुको लागि राखेको नि होइन साथीहरू। ल ढिलो नगरिकन आजको च्यालेन्जतर्फ लागौँ।
अचार त मैले कम्ती खाएँ त्यो अमिलो गरेर
ए के अरे के अरे
सबै सकेर च्यालेन्जतिर लागौँ भन्दैछु। अझै च्यालेन्ज त
होइन के भन्छ, पनिसमेन्टतर्फ लागौँ होइन साथीहरू।
यो पनिसमेन्ट भने चाहिँ पट्ट मलाई मन पर्दैन है, फेरि त्यही मात्रै जित्दो रहेछ फेरि म चाहिँ पनिसमेन्ट मात्रै जित्दो रहेछ फेरि।
ल यहाँ हेर्नुहोस् न गाइस, यो रातो रातो बस्तीको टमाटर मसिनो खालके। लु यो यही खानुहोस्, यही खानुहोस्।
खानु हुँदैन नि त यो त। पनिसमेन्ट
यस
जुन चाहिँ मलाई मन पर्दैन त्यही नै खानु भन्छ।
लु खानुहोस्। अरे फेरि के गर्ने, उठबसै गर्ने
अब उठबस गऱ्यो भने त अहिले खाएको सब फेरि उठबसै हुन्छ होला नि।
निस्किन्छ। लु लु छिटो, 1 2 3 गो। लु छिटो।
के गो हौ, कहाँ जानु म?
मैले 2, 3, start.
डगीलाई बोलाएको गो। खाऊ।
एकैचोटि हाल्नु। नाटक गरिबस्छ, म के नै दिएको जस्तो।
भगवान्।
आयो।
मेरो छोरीले चाहिँ पुरा खान्छ टमाटर जस्तो।
मलाई नदिई खानुभयो भन्दै होला।
मलाई हेरेको हेरेँ, त्यो टमाटर खाएको देखेर अलिअलि चपाउँदा निल्लेको दुख्दो रहेछ जस्तो त है।
दुख्दैन है, किन दुख्छ? त्यस छलट छलट निल्नु भयो नि।
लु भन।
के भन्नु?
म हारेँ।
ल गाइस।
साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज मन पऱ्यो like, share, comment and subscribe गर्नु नबिर्सिनुहोस् होला।
नबिर्सिनुहोस् होला साथीहरू।
भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, good night.
Bye bye, take care, love you all, thank you so much for watching. फेरि नेक्स्ट भिडियोमा भेटौँला।